नमस्ते सबैजनालाई। आज फेरि पनि हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। आज चाहिँ मैले हाम्रो बाँकी रहेको पाठ जुन वान साइडेड इररको आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्स, जुन वान साइडेड इररको चाहिँ बिफोर प्रिपेरिङ ट्रायल ब्यालेन्स चाहिँ हामीले अघिल्लो भिडियोमा हेरेका थियौँ भने आज चाहिँ आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्सका बारेमा चाहिँ आज हामीले कुरा गर्छौँ। र यो भन्नुभन्दा चाहिँ म पहिला चाहिँ मैले के भन्छु भन्दा आजबाट चाहिँ हाम्रो यो इरर च्याप्टर चाहिँ सकिन्छ। र त्योभन्दा अगाडि चाहिँ जस्तो योभन्दा अगाडि हामीले टु साइडेड इरर पढेका थियौँ। टु साइडेड इररमा आफ्टर र बिफोर भनेको एउटै हुन्छ, कसरी गर्ने भन्ने विषयमा जानकारी पाइसकेका थियौँ भने अब वान साइडेड इररको चाहिँ बिफोर र आफ्टर चाहिँ फरक फरक हुन्छन्, जसमध्ये बिफोरको चाहिँ हामीले अघिल्लो भिडियोमा पढिसकेका छौँ भने आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्सको बारेमा चाहिँ आज पढ्छौँ। र वान साइडेड इरर र टु साइडेड इरर छुट्याउने कसरी भन्दा वान साइडेड इररमा धेरै जसो क्वेसनमा कि एउटा कुरा पोस्टेडहरू यस्ता कुराहरू उल्लेख गर्छ भने अर्को कुरा के हुन्छ भन्दा वान साइडेड इररमा चाहिँ जुन ओभरकास्ट र अन्डरकास्टका कुरा हुन्छन्। क्वेसनमा ओभरकास्ट अन्डरकास्ट नभने पनि त्यहाँ हेर्न सकिन्छ र वान साइडेड इररमा चाहिँ क्वेसनले नै तोकेर दिएको हुन्छ एउटै एकाउन्ट भनेर भने टु साइडेड इररमा चाहिँ त्यस्तो तोक्दैन। कसरी गर्ने भन्ने कुरा त अब अगाडि नै मैले बनाइसकेकाले हेरिसकेका छौँ। र सुरुमा चाहिँ यो मैले चाहिँ योभन्दा पहिला चाहिँ जर्नल इन्ट्री हेर्नु पर्यो। जर्नल इन्ट्री नआयो हुने भए जर्नल इन्ट्रीको भिडियो चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यसैबाट गएर हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी ढिलो नगरी आफ्नो आजको विषयवस्तुमा लागौँ, जहाँ चाहिँ वान साइडेड इरर भन्छ। One sided error after directed preparing trial balance भन्छ आफ्टर अनुसार। र अब चाहिँ यो एकदमै सजिलो छ। क्वेसनमा पनि हाम्रो बुकमा भएका क्वेसनहरू पनि यस्तै ओभरकास्ट र अन्डरकास्टदेखि अरू खासै छैनन् र त्यो हामीले क्वेसन चाहिँ बुझ्न पर्यो। जस्तै यहाँ मैले चाहिँ हेरौँ क्वेसन छ। अनि एउटा कुरा चाहिँ के छ भन्दा जुन हाम्रो यो फर्मेट भनेको टु साइडेड इररको चाहिँ हो, अर्थात् journal entry date particular LF debit र क्रेडिट नै हो। जुन टु साइडेड इररमा नि यही तरिकाले गरिन्थ्यो भने जुन वान साइडेड इररको बिफोर प्रिपेरिङ ट्रायल ब्यालेन्स चाहिँ अर्को तरिकाबाट गरिन्थ्यो। त्यो भिडियो चाहिँ हामीले हेरिसक्यौँ। अनि अब चाहिँ यो कसरी गर्ने भन्ने विषयमा कुरा गरौँ। अब यहाँ छ cash paid to Himal rupees 5000। यहाँ छ, यहाँ के छ भन्दा cash paid to Himal rupees 5000 record in cash account only भन्छ। यहाँ क्वेसनले के भन्यो त्यो कुरा चाहिँ हाम्रो बुझ्नु आवश्यक छ। क्वेसनले भन्यो कि क्यास पेड गरियो, क्यास पेड टु हिमाल, हिमाललाई क्यास पेड गरियो। अब यस्तो अवस्थामा हाम्रो जर्नल इन्ट्री के हो भन्दा Himal account debit to cash account हो 5000 was record in cash account only भनेको क्यासको खातामा, क्यासको खाता भनेको जुन लेजर बनाउँदा क्यास एकाउन्ट बनाउँथ्यौँ नि त्यही क्यास एकाउन्टमा मात्र रेकर्ड गरियो भने हामीले केमा रेकर्ड गरिएन, हिमाल एकाउन्टमा रेकर्ड गरिएन भने गरौँ कुरो सिद्धियो। जस्तै ए नम्बरमा चाहिँ हामीले हिमाल एकाउन्टमा गरिएको छैन नि त, हिमाल एकाउन्ट डेबिट हो, त्यसैले यहाँ चाहिँ हिमाल एकाउन्ट लेख्नु पऱ्यो कि हिमाल एकाउन्ट डेबिट चाहिँ 5000। यहाँ के भनेको थियो भन्दा क्यासको खातामा मात्र रेकर्ड गरियो भने हामीले हिमालको खातामा गरिएको रहेनछ भने नभए त अब हामीले गर्न पर्यो नि त, हिमालको एकाउन्टमा गरिएको छैन भने अब हामीले गरौँ, अरू कुरो सिद्धो। डेबिटमा गरियो भने अब जर्नल इन्ट्री बनाउँदा त हाम्रो क्रेडिटमा त जानै पर्यो। अब यसलाई चाहिँ के लेख्नु पर्यो भन्दा टु सस्पेन्स एकाउन्ट लेख्नु पर्यो, टु सस्पेन्स एकाउन्ट भनेर 5000 लेख्नु पर्यो। हाम्रो खास इन्ट्री के हो त्यो गर्न पर्यो र ठ्याक्कै उल्टो साइडमा चाहिँ हामीले के लेख्नु पर्यो भन्दा सस्पेन्स एकाउन्ट भनेर लेख्नु पर्यो। जस्तै बी नम्बरको हेरौँ, purchase goods 5 lakh was posted 30,000 in cash account भन्छ। पर्चेज गरिएको थियो गुड्स, यस्तो अवस्थामा पर्चेज एकाउन्ट डेबिट टु क्यासमा भनेकोले क्यास एकाउन्ट हुन्थ्यो। Purchase account debit 5 lakh, cash account credit 5 lakh. अब यहाँ के भन्नु वाज पोस्टेड एज 30,000 in cash account. Cash एकाउन्टमा चाहिँ, क्यास एकाउन्टमा कि अरूमा होइन, पर्चेजमा होइन, क्यास एकाउन्टमा चाहिँ 30,000 मात्र पोस्टेड गरियो भनेको बाँकी कति पोस्टेड गरिएन? 4,70,000 पोस्टेड गरिएन। 4,70,000 पोस्टेड नगर्नुको अर्थ त 4,70,000 चाहिँ लेखिएन कि कम लेखियो। 4,70,000 नै हाम्रो अन्डरकास्ट हो, त्यसरी पनि बुझ्न सकिन्छ। अन्डरकास्ट भयो भनेको 4,70,000 हो। 4,70,000 चाहिँ क्यास एकाउन्टमा लेखिएन भने हामीले चाहिँ to cash purchase account debit to cash account, त्यसैले पहिला टु क्यास एकाउन्ट लेखौँ। टु क्यास एकाउन्ट लेखौँ। टु भन्ने बित्तिकै अब यता चाहिँ 4,70,000 हामीले जति लेखेका छैनौँ त्यही लेख्ने हो भने अब डेबिटमा त केही चाहियो नि त, सस्पेन्स एकाउन्ट, यो उजराती खाता भन्छ यसलाई चाहिँ 4,70,000 भनेपछि एकदमै सजिलो छ, क्वेसन बुझ्न सक्यो भयो। जस्तै paid rent of rupees 10,000 was not posted in rent account. यहाँ के भन्नु भन्दा रेन्टको खातामा चाहिँ के गर्यो, रेन्ट पेड गरियो भनेर not posted, posted गरिएन भने पोस्टेड गरिएको छैन रेन्ट एकाउन्टमा भने क्यास एकाउन्टमा गरिएको छ, रेन्ट एकाउन्टमा गरिएको छैन। पेड रेन्ट भन्ने बित्तिकै rent account debit to cash account हुन्छ। त्यसैले रेन्ट डेबिटमा छ भने डेबिटमा, पोस्टेड गरिएको छैन भने पोस्टेड गरौँ रेन्ट एकाउन्ट। क्रेडिटमा चाहिँ हाम्रो के छ भन्दा सस्पेन्स एकाउन्ट कति हो भन्दा अब यो चाहिँ 10,000। जस्तै अब अर्को छ cash receive from Ram, cash receive from Ram of rupees 10,000 was not posted in his account. यहाँ क्वेसनले के भन्यो त्यो बुझ्नु पऱ्यो। क्यास रिसिभ गरियो र फ्रम राम, रामबाट रिसिभ गरियो भने Ram account debit to cash, cash receive गरेको त्यसै cash account debit to Ram account हुन्छ 10,000। Was not posted in his account भनेको his account भन्ने बित्तिकै कसको एकाउन्ट, रामको खातामा पोस्टेड गरिएन। Cash account debit to Ram account भन्ने बित्तिकै क्रेडिटमा पोस्टेड गर्ने to Ram account, suspense account 10,000 रहेछ। एकदमै सजिलो तरिकाबाट यी हामीले सोल्युसन गऱ्यौँ कि यदि हामीले क्वेसन बुझ्यौँ भने क्वेसन गरियो। जस्तै यहाँ पनि त कसरी बुझ्ने, इन क्यास एकाउन्ट भने तोकेर देख नि त, ओन्ली भने अनि इन रेन्ट एकाउन्ट भने, इन his account भनेको ठ्याक्कै क्वेसनले चाहिँ तोकेर दिएको छ कि हामीलाई। एकदमै सजिलो छ, कति हो बुझिन्छ त्यसमा भर पर्ने हो। र मैले चाहिँ एकदमै बुझाएर पढाइसकेको छु। र टु साइडेड इरर हामीलाई चाहिँ इक्जाममा विशेष गरी टु साइडेड इरर चाहिँ मिक्स हुनु, इरर इम्पोर्टेन्ट हुन्छ भने हामीलाई मिक्स गरेर पनि दिन्छ क्या क्वेसनमा। फेरि यो टु साइडेड इरर हो, यो वान साइडेड इरर हो भनेर दिँदैन, हामीलाई चाहिँ वान साइडेड र टु साइडेड मिक्स गरेर दिन्छ भने तिनवटा क्वेसन आएका छन् भने दुईवटा टु साइडेड, एउटा चाहिँ वान साइडेड। आफ्टर भनेको छ भने त एउटैमा कायम भयो भने बिफोर भनेको छ भने चाहिँ हामीले टु साइडेडलाई छुट्टै गराउनु पर्यो, वान साइडेडलाई फेरि छुट्टै गराउनु पर्यो। यो तरिकाबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दा एकाउन्टिङ फर इररलाई चाहिँ गर्न सकिन्छ, रेक्टिफिकेसन गर्न सकिन्छ। एकदमै सजिलो तरिकाबाट चाहिँ हामीले गरिन्छ। र अब चाहिँ हामी एकाउन्टको लगभग अन्त्यतर्फ आइसकेका छौँ। एकाउन्टका चाहिँ थुप्रै भिडियोहरू यस युट्युब च्यानलमा आइसकेका छन्। त्यसको प्लेलिस्टको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। त्यही लिङ्कमा गएर चाहिँ आफूलाई चाहिएको भिडियो हेर्न सक्नुहुन्छ, किनकि यो च्यानलमा हेर्ने क्रममा चाहिँ कुनै नभेटिन सक्छ। त्यसैले प्लेलिस्ट मार्फत गइयो भने चाहिँ हामीले एकदमै सजिलो तरिकाबाट गर्न सकिन्छ। र कुनै पनि विषय बुझिएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ र कुनै पनि कोही क्वेसनहरू पनि छन् भने चाहिँ कमेन्टमा छोडिदिनु भयो भने त्यसको सोल्युसन मैले अथवा यहीँ यस युट्युब च्यानलका चाहिँ साथीहरूले गर्न सक्नुहुन्छ। त्यसको सोल्युसन गरेर हजुरहरूलाई चाहिँ सेन्ड गरिदिनुहुन्छ। त्यसैले आपसमा यस युट्युब च्यानलमा सर टिचर र स्टुडेन्ट बिच चाहिँ आपसी अन्तर्क्रियाबाट चाहिँ सिक्न सकिन्छ। त्यसैले यस युट्युब च्यानललाई चाहिँ एक सब्सक्राइब गरी यो भिडियोलाई चाहिँ एक लाइक गर्नुहोला है त। ल अब चाहिँ हामी यो विषयलाई पनि अन्त्य गर्न चाहन्छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।